समस्याग्रस्तले पठाएर आएका व्यक्ति हौँ उहाँहरूले भन्नुहुन्छ। यो कुराको हामीसँग प्रमाण छ के। अब हामीले म त्यहाँ त पुगेको छैन। अनि मैले अब हाम्रो सदस्य सचिवज्यूको नाम लिएँ एकपटक झापामा, अनि उहाँ के भन्नुभएछ, त्यो महासंघको अध्यक्ष कुशलवले नै तिमीहरूको पैसा दिन्छ, समस्याग्रस्त हामी समस्याग्रस्तको टिम हो, हामी चाहिँ दिँदैनौँ, तिमीहरू यो गाईघाटका त्यो मार्ट पनि हामी हेर्दैनौँ, त्यता आउँदा पनि आउँदैनौँ, त्यही कुशलवले खोल्छ त्यो मार्ट। अब भयो यस्तो खालको धम्की दिँदाखेरि भोलि त गाह्रो हुन्छ,
प्रयोगकर्ताहरूको अधिकतम हित हेर्नु पर्यो नि त। हामीले के भन्यौँ भनेपछि ल तिमीहरूले नै प्रत्यक्ष अप्रत्यक्ष रूपले तिमीले जहाँ जहाँ श्री सम्पत्तिहरू लुकाछौ, के गरेका छौ, थर्ड पार्टीलाई के गरेका छौ, के के गरेका छौ, यो सम्पूर्ण कुराहरू तिम्रो आफ्ना त्यो तिमीहरूको हिसाब किताब तिमीहरू आफूले गर, त्योसँग हामीलाई सरोकार भएन।
र चाहिँ हामीले चाहिँ यो बचतको पनि ब्याज दिँदैनौँ, होइन, क्लियर हो।
त्यसरी खान पाइन्छ। यो त आफ्ना आफ्ना खाताहरू हामी निकाल्न सुरु गर्छौँ, अभियान चलाउँछौँ। जसरी सहकारी सुके त्यसरी ब्याङ्क पनि सुक्छन् नि भोलि फेरि, त्यो त ब्याङ्कलाई पनि खतरा होला।
हुनाले यहाँ भरम थुप्रो उठ्यो। तर फेरि हजुरलाई प्रश्न के भन्दा यहाँ यो त देश त आखिर धेरै भूमाफियाहरूकै वरिपरि त रहेछ त, यहाँ देखिन्छ क्या यस्तो चक्रव्यूह देखिन्छ, मान्छे पाइला पछि माफियाहरूको अथवा ती दलालहरूको यहाँ जमघट देखिन्छ। जहाँ पनि जाँदा जहाँ जाऊ जे गर्दा पनि स्याट्ट अगाडि आइहाल्छ कि स्वयं मान्छे आउन सक्दैन, तिनीहरू मार्फत आउने खालको हाम्रो अहिलेको परिपाटी चलिरहेछ नि।
सर, म एउटा कुरो भन्छु।
यो असार मसान्तसम्मको मात्रै दिया, त्यसपछि हामी बसेर चाहिँ समीक्षा गर्छौँ, महासङ्घलाई पनि राख्छौँ, महासङ्घलाई पनि महासङ्घको पनि प्रतिनिधि राख्छौँ, छलफल गर्छौँ। छलफल गरेपछि यो परिणाम आयो, यस्तो यस्तो आयो भन्ने कुराहरू आइसकेपछि अनि हामी त्यो चाहिँ मिलानको चाहिँ विधिमा जान्छौँ। यो कुरा चाहिँ यहाँहरू चाहिँ क्लियर हुनु होला।
र अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो नि, अनलाइन फर्म जसले भरेका र महासङ्घमा जो आबद्ध छन् यी वास्तविक पीडित हुन्। यी वास्तविक पीडितलाई तपाईँहरूले त्यो 10 करोडबाट आएको पैसाहरू छ नि, यिनले व्यावसायिक रूपमा बाँडिदियो भने अति राम्रो हुन्थ्यो।
अब त्यो करिबको छ कि छैन कि कसो के भयो कहाँ अड्क्या त्यो अतपत्तै छैन। अब हामी पहिलो हप्ता बाँड्ने त भन्छौँ तर होमवर्क केही गरेकै छैन भनेपछि पहिलो हप्ता त्यो कसरी हुन्छ त्यो कुरो भन्दाखेरि यो सबै कथा मात्रै भयो क्या सर। हामीले कथा हाल्छौँ मिठो भन्दाखेरि असाध्यै राम्रो गर्न लागिरहेको छ, गरिरहेको छ, हुन पनि नगरेको पनि होइन। हामी जहिले पनि मिहिनेत यहाँ गरिरहेको हामी देख्छौँ, तर त्यो काम हुनुपर्ने ठाउँमा मान्छे भएन कि अझ पुगेन कि
अब यिनीहरूले धम्की दिइराखेको भन्ने सवालदेखि लिएर यी जो भनेको छ यो त गम्भीर कुरा हो। यो धम्की दिन त कसैले पनि पाएन, न तपाईँहरूले पनि धम्की दिन पायो न हामीले पनि धम्की दिन पायो। छलफल गर्न पाइयो, चित्त नबुझेको कुरा उठाउन पाइयो। अब धम्की दिएर त यहाँ समाधान त छैन। एक त मिलान गर्ने भनेको छ, उसैले फेरि धम्की दिन्छ भनेपछि त त्यो गलत कुरा हो।
भन्नुभयो। त्यो थियो भन्दाखेरि त्यो एउटा चाहिँ प्रतिनिधिको रूपमा हो, अब भएको त त्यस्तै त्यस्तै नै छ प्रायः। र चाहिँ अर्को चाहिँ के भन्दाखेरि यहाँ जमर्को गरिया छ, सरहरूले गरेको कुराहरू चाहिँ हामीलाई लाग्छ होइन, उता झापा गए, कहाँ गए, बाहिर गए, दुनियाँ त्यो सबै लागिरहेको छ। तर के भन्दाखेरि यहाँ मेकानिजम चाहिँ अझ मिलेन, त्यसको लागि चाहिँ केही गर्नुपर्ने हो कि होइन। जस्तो यहाँ काम गर्दाखेरि चाहिँ जस्तो के रिपोर्ट लिनुको लागि केही जानकारी लिनु निमित्त अथवा जस्तो अब पेमेन्ट गर्ने भन्ने पहिलो हप्तामा भनिएको छ, अब सामा ब्याजको हिसाब गरेर ट्याक्क चाहिँ एउटा लिस्ट तयार पार्नुपर्ने हुन्छ होइन। अब त्यो करिबको छ कि छैन कि कसो के भयो कहाँ अड्क्या त्यो अतपत्तै छैन। अब हामी पहिलो हप्ता बाँड्ने त भन्छौँ तर होमवर्क केही गरेकै छैन भनेपछि पहिलो हप्ता त्यो कसरी हुन्छ त्यो कुरो भन्दाखेरि यो सबै कथा मात्रै भयो क्या सर। हामीले कथा हाल्छौँ मिठो भन्दाखेरि असाध्यै राम्रो गर्न लागिरहेको छ, गरिरहेको छ, हुन पनि नगरेको पनि होइन। हामी जहिले पनि मिहिनेत यहाँ गरिरहेको हामी देख्छौँ, तर त्यो काम हुनुपर्ने ठाउँमा मान्छे भएन कि अझ पुगेन कि त्यो मेकानिजम मिलेन भनेर मैले ठाउँ ठाउँमा राखेको पनि छु। अस्ति मैले त्यहाँ कुरो राखेको हो। अब यहाँ एकजना खरदारले काम गर्ने, खासै आउटपुट दिने त्यहाँबाट हो। अब खरदारले 2 दिन बिदा लियो, त्यो 5 दिनमा आउँछ, फेरि उसलाई के चाहिन्छ फेरि जान्छ, अर्को अल्टरनेटमा छैन त्यहाँनिर मान्छे। भनेपछि त्यो मेकानिजम मिलाउनलाई होइन हामी छौँ नि ठुलो ठुलो कुर्सीमा बस्नेहरू त हामी सब गरिरहेको छौँ, ठिकै छ होइन। त्यो खर्च त राष्ट्रको भइरहेछ नि, तर त्यो सानो त्यो उसले गर्दाखेरिमा चाहिँ त्यो चाहिँ इनइफेक्टिभ भयो, असाध्यै इनइफेक्टिभ भयो। त्यो इफेक्टिभनेस इफिसियन्सी हाम्रो त्यो भएन भने त्यो एउटा सानो चिज मेकानिजमले अब हामीले चाहिँ त्यो भान्सामा चाहिँ खाना पकाउनुको निमित्त गर्न थाल्यौँ भने पनि त हामी सबै चिज त गर्छौँ होइन, तर लास्टमा चाहिँ एउटा त्यो सलाइको काँटी भएन भने त त्यो स्टोभै बल्दैन।
अनि सबै त्यत्तिकै हुन्छ त्यहाँ, त्यो केही पनि काम लाग्दैन भने जस्तो हो। टेक्निकली चाहिँ त्यहाँनिर खराबी छ।
4 गुणा मूल्य निर्धारण गरेर पीडितलाई पीडा दिने काम भएको छ र यसमा पनि 30-40% थपाउने प्रविधि चाहिँ निरन्तर चलिराखेको छ। यो कुरा हजुरहरूले अनुगमन गर्नु पर्यो। आजको दिनबाट चाहिँ यो कुरा तुरुन्तै रोकिनु पर्यो। एउटा सकारात्मक कुरा के आयो भने जस्तो यो कुरा अगाडिदेखि हामीले राख्दै गर्दा क्लियर हुनुपर्छ। पैसा नथपिकन पीडितलाई अब जे हुनुभयो पीडा छ, अब ल ठिक छ 50-60 हजार रुपियाँ 1 लाख रुपियाँ हामी घाटा खाएर हामी ठिक छ लिन्छौँ भन्ने कुरामा त हिजो अस्ति म अहिले पनि बोलिरहेको छु, म हिजोको दिनमा पनि भनिरहेको छु, हामीले अप्ठ्यारो पार्नेमा हामी छैनौँ, हामी समाधान गर्ने पक्षमा छौँ भनिरहेको छौँ।
एउटा घडी एउटा घडी
तर यति भन्दा भन्दै पनि जस्तो अघि कुरा मैले राखेँ नि, सबै निकायहरू बसौँ, यसलाई समाधान गर्न सबैजना जाउँ, त्यहाँ के के अवस्था छ, अगाडि भएको हो अभियसली हुन्छ, बाटो अगाडिको एउटा मूल्य होला, पछाडि कुनाको होला, एउटा डिलतिर होला, अब त्यसलाई एउटै मूल्य लगाइदिएर त भएन। अब कुनै अगाडिको फ्रन्ट लाइनको त मूल्य जहाँ पनि महँगो हुन्छ, अब त्यस पछाडि पछाडिको त्योभन्दा पछाडिको त्यो त त्यो अनुसार मूल्य हुन्छ र त्यहाँको संरचना कस्तो छ, त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यो अनुसार मूल्य निर्धारण गर्ने कुरा भयो। यसमा पनि हामीहरूले जस्तो हामीहरूको चाहना सधैँ महासङ्घलाई सहभागिता चाहिँ गराउनु पर्यो भन्ने हाम्रो कुरा हो। हामी अब महासङ्घको एउटा प्रतिनिधि पठाइहाल्छौँ, तर जस्तो सदस्य सचिवले अस्ति मैले कुरा यो प्रस्ताव राखेको थिएँ, के भनेको थियो भने देशैभरि माटहरू छन्, सामानहरू बिग्रिसके, यसलाई त आज होइन पहिलो काम त त्यो गर्नुपर्छ, किनभने त्यहाँबाट धेरै कुरा असुलो उपर हुन्थ्यो। मान्नुहोस् हिजो रासनहरू राखेको बिग्रिने चिज डेट एक्सपायर हुने कुराहरू राखेको थियो भने त त्यो त अहिले त कुनै काम नलाग्ने भइसक्यो। अब भने जसले त्यो धुलो जमेको जे जस्तो छ जे हुनु यो लिन्छु भन्ने अवस्थामा लियो भने हो, होइन भने त खासै राम्रो त छैन। तर यो पहिलो प्राथमिकतामा राखेर पहिलो अभियान यसलाई चलाएको भए यो काम भइसक्थ्यो हजुरको। र अस्ति मैले सदस्य सचिवज्यूलाई राखेँ यो कुरा, श्रीमानलाई पनि भने पहिला यो माटमा एउटा चाहिँ माटहरू जहाँ जहाँ चाहिँ यो सम्पत्तिहरू छन् यिनलाई व्यवस्थापन गर्न पहिलो प्राथमिकतामा राखेर हाम्रो पनि सहभागिता गराउनुहोस्। हामी हाम्रो टिमलाई कसरी पठाउने, या यहीँ एउटा गाडी भने एकजनालाई यहीँ सल्लाह गरेर पठाउँदाखेरि त ढुक्क भयो नि त, त्यहाँ यस्तो भएको थियो उसले पनि रिपोर्ट ल्याउँछ। अब बाहिरको टिमले पनि भएन भने हामी बाहिरको त्यहीँको टिमलाई चाहिँ हामी प्रतिनिधिको रूपमा यो यो छ, योभन्दा यो नगर्नुहोस् है, यहाँ हामी सल्लाह गरेर त्यहाँ चिज के छ त्यहाँको अब वास्तव स्थिति हामीलाई जानकारी गराउनुहोस्, त्यस पछाडि हुने कुरा यो यो लाइनमा चाहिँ तपाईँहरू गर्नुहोस् भनेर हामीले भनिसकेपछि त्यो त क्रस गर्दैन नि त। तर के हुन्छ त्यहाँ भन्दाखेरि मान्छेको पर्सनल इन्ट्रेस्ट पनि हुनसक्छ, त्यो सबैको मनमा त म मेरा महासङ्घका या मेरा बाहिरका सदस्यको मनमा पनि त पस्न सक्दैन नि। तर एउटा कुरा के बुझ्नुहोस् भने महासङ्घ जो केन्द्रीय टिम छ यसले चाहिँ कहीँ पनि केही गर्यो भने त्यसको जिम्मा मैले भनिरहेको छु, कोहीले लियो भने त्यसले कारवाही भोग्छ भनेर मैले पहिले उहाँहरूलाई नै पहिले नै स्वीकार्य गरेर उहाँहरूले सही छाप गरेर बस्नु भएको छ, यो गराएर म बसिरहेको छु भने अब हाम्रो भनाइ के छ हजुरको भन्दाखेरि भएका माटहरूमा अस्ति फोन गर्नुभयो, पत्र पठाउनु भयो, मान्छे उहाँ पुगिसक्यो भन्नुभयो, अब हामीले कतिखेर तयार गर्ने? यो त यहाँ त इमिडिएट हिँड्दैन त होला होइन, यो सल्लाह हुन्छ हजुरहरूको, मिटिङले पारित गर्छ अनि गर्छौँ। एउटा यो मिसअन्डरस्ट्यान्डिङ भएको छ कि यो हामीलाई के कन्फ्युज भयो भने कुरा ल्याउनुहुन्छ पीडितहरूले नै ल्याउनुहुन्छ, यहीँ हुनुहुन्छ होइन, ल भन्नुहोस् हजुरहरूले भने हामीलाई जग्गाको चलन चल्ती मूल्य भन्दा पनि होइन होइन, हजुरहरूले त अझ एभरेज भन्दै हुनुहुन्छ, उहाँहरूको भनाइ म
चलन चल्ती होइन, एभरेज भन्नु, चलन चल्ती भने बढी हुन्छ।
अनुपातिक मूल्य भनेका छौँ कि हामीले।
हो होइन होइन सुन्नु न, मैले हजुरहरूलाई हामी समस्याग्रस्तले पठाएर आएका व्यक्ति हौँ उहाँहरूले भन्नुहुन्छ, यो कुराको हामीसँग प्रमाण छ के।
एभरेज।
अब हामीले म त्यहाँ त पुगेको छैन, अनि मैले अब हाम्रो सदस्य सचिवज्यूको नाम लिएँ एकपटक झापामा, अनि उहाँ के भन्नुभएछ, त्यो महासङ्घको अध्यक्ष कुशलले नै तिमीहरूको पैसा दिन्छ, समस्याग्रस्त हामी समस्याग्रस्तको टिम हो, हामी चाहिँ दिँदैनौँ, तिमीहरू यो गाईघाटका त्यो माट पनि हामी हेर्दैनौँ, त्यता आउँदा पनि आउँदैनौँ, त्यही कुशलले खोल्छ त्यो माट। अब भयो यस्तो खालको धम्की दिँदाखेरि भोलि त गाह्रो हुन्छ। मैले सकेसम्म यस्तो नगर्नु है, हामी सकेसम्म संयम हुने हो, पीडित हो, पीडित पीडित जस्तो हुनुपर्छ भनेर मैले भनिरहेको छु के सर। नत्र के हुन्छ हजुरको भन्दाखेरि अब यी पीडितहरूलाई यहाँ सोध्छन्, यहाँ सोध्ने बित्तिकै ल त्यहाँ यसो गर भनिदियो भने त गर्छन्। हेर्नुहोस्, त्यो जिम्मा हामी यहाँ हेर्छौँ, तिमीले गर भन्यो भने त गर्दैन त। त्यही भएर हामीले के गरेका छौँ, त्यही भएर म यता सोधेँ, मलाई एकदम चित्त दुख्यो, को गएको छ त त्यहाँ भन्दाखेरि यो केशव सर आउनु भएको छ सदस्य सचिवज्यू भने। अनि मैले केशव सर भनेपछि होइन सुन, कसमै खानुभयो सरले कसम ज्यूहरू पनि के अरे सदस्यज्यूहरू पनि आउनु भएको छ, दिनुहोस् न त फोन, दिँदैन।
ए उहाँ जानुभएकै थियो। गलत गलत चाहिँ
अनि एकछिनपछि केशव सरलाई फोन गरेँ, म कहाँ हुने सर, म कहीँ अफिसमा बसिरहेको छु भन्नुहुन्छ। मैले सरलाई भने तपाईँ अफिस होइन झापा पुगेर मलाई झुट बोल्नुहुन्छ, अफिस भन्नुहुन्छ, होइन के हो हजुरहरूको मिलिमतो के हो, के छ सेटिङ भने मैले। अब किनभने उसले उहाँ हुनुहुन्छ भन्छ, उहाँले म अफिसमा छु भन्नुहुन्छ, अनि यहाँ के पाकिरहेछ भन्ने लाग्नु स्वाभाविक हो नि त, होइन ल भन्नुहोस् त। अनि अब मैले के भने भने अनि सरले कसमै ल आउनु त यहाँ आउनु हेर्न मलाई भन्नुभयो बिचराले पनि होइन, भ्यालुएटरको पनि होइन, बिचको एउटा मूल्याङ्कन गरेर भन्ने कुरा साह्रै सान्दर्भिक छ।
भ्यालुएटरको मूल्य पनि
यो पञ्चकृत भनेको जस्तै।
यो कुरामा हजुरहरूलाई मैले भने कहाँनिर आएर यो महासङ्घले सहयोग गर्नुपर्छ, पीडितलाई के भन्नुपर्छ र त्यसमा बिचौलिया कोही आउँछ भने त्योसँग प्रतिकार गर्न हामी तयार छौँ। तर के हो हजुरको भन्दाखेरि हामीलाई पनि यहाँहरूले राखेर हामीहरूको चाहना त समाधान गर्ने हो नि त। टाउको कति दुखाइ छ हजुरको, हामी हजुरहरूलाई सहयोग गर्छौँ नै भनिरहेछौँ। अब यसमा हामी तयार छौँ, तर के हुनु पर्यो भन्दाखेरि हामीले पनि त त्यहाँ मूल्याङ्कन त बुझिहाल्छौँ, दायाँ बायाँ बुझ्छौँ, हजुर हामी गएर पनि एकजना बुझ्न सकिन्छ। अनि त्योभन्दा फरक पनि हुन्छ। किन हुन्छ भन्दाखेरि कुरो के आयो, अब दायाँ बायाँ मूल्य ठ्याक्कै चार पाटे रुमाली रोटी जस्तो, ठ्याक्कै रुमाल जस्तो रोटी होला एउटा चार आना जग्गा।
त्यसबाट चाहिँ त्यो दलालीको प्रक्रिया चाहिँ अगाडि बढेको छ र यसमा कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपले धेरै मान्छेहरू चाहिँ संलग्न छन् भनेर चाहिँ त्यो मार्केटमा यस्तो चाहिँ नेरेटिभ खडा गरेको छ। यसको बारेमा हामी क्लियर के छौँ र यहाँहरू पनि क्लियर के हुनुपर्छ भनेर भन्दा जस्तो सरले चाहिँ कुरा गर्नुभयो नि, हाम्रो प्रवक्ताज्यूले कुरा गर्नुभयो त्यो शिवशिखरकै भनौँ न उदाहरण, शिवशिखरको जम्मा प्रपर्टी हामीले फ्रेस प्रपर्टी बेच्यौँ, ऋण पनि सम्पूर्ण ऋण उठाउन सक्यौँ भनेपछि हामीलाई करिब करिब 1 अरब रुपियाँ उठ्छ, 1 अरब रुपियाँ। अनि त्यो पनि 2-4 महिनाको समय अझै लाग्ला। उसको दायित्व 12 अरब छ। त्यो हामीसँगै क्लेम गरेको चाहिँ 9-10 अरब रुपियाँ त हाम्रै क्लेम छ, 10 अरबको चाहिँ हाम्रै क्लेम छ, बचतकर्ताहरूले त्यो तोकिएको मितिभित्र क्लेम गर्नुभएको छ।
10 अरब छ अहिले।
अनि उता बैङ्क तथा वित्तीय संस्थाहरूले एनबिए गरेर लिलाम गरेर लिइसकेका चाहिँ धेरै सम्पत्तिहरू छन्, त्यसमा चाहिँ हाम्रो कानुनी रूपले त्यसमा हाम्रो चाहिँ होल्ड चाहिँ छैन। हामीले उनीहरूलाई अहिले आएर यो पुनः चाहिँ त्यसलाई गरेर बेचेर बिचमा निगोसिएसन गरेर अरू पैसा हामीलाई पनि आउनुपर्छ भनेर हामीले उनीहरूलाई चाहिँ सहमतिमा ल्याएको छौँ, त्यो रोकिदिएका छौँ अहिले। र हामीले के भन्यौँ भनेपछि ल हामीसँग अहिले त नगद 1 अरब रुपियाँ होला, त्यो 1 अरब रुपियाँ अब भनौँ हाम्रो चाहिँ 34,000 बचतकर्ताहरू हुनुहुन्छ। 34,000 बचतकर्ताहरूको बिचमा हामीले चाहिँ त्यो 1 अरब रुपियाँ चाहिँ बाँड्यौँ भने ल बराबरै बाँडिदिउँ, दामासाईको कुरा पनि छोडिदिउँ, बराबरै बाँडिदिउँ भने अब एउटालाई 10,000 पर्ला, टोटल 10,000 पर्ला, 10,000 पऱ्यो त 10,000 भन्दा त माथि त दिन सक्दैन। अनि त्यसपछि हामी के गर्छौँ भनेर त्यसलाई चाहिँ बिगो कायम गर्छौँ। अब अरू 9 अरबको चाहिँ बिगो कायम गर्यौँ। 9 अरबको बिगो कायम गरेर सञ्चालक त्यो गीता शर्मा, त्यसपछि त्यो के अरे हाम्रो केदारनाथ होइन, अब यिनीहरूलाई र सञ्चालक जो जो छन् त्यता सङ्लग्नमा चाहिँ बिगो कायम गरेर हामी मुद्दामा चलाउँछौँ। मुद्दामा के जान सक्ने भयौँ हामीहरू भन्दाखेरि यो एउटा सहकारी ठगी र सङ्गठित अपराधमा जान सक्ने भयौँ। के यो सङ्गठित अपराध चाहिँ उसमा गयौँ भने बिगो त 9 अरब रुपियाँ चाहिँ बिगो चाहिँ हामीले कायम गर्यौँ। बिगो कायम गरिसकेपछि त्यो डिभाइड पनि होला, 9 अरब बिगो 9 अरब जरिमाना होला, ल जरिमाना होला नि त, 9 अरब बिगो 9 अरब चाहिँ 18 अरबको चाहिँ आउला। अनि 18 अरबको आयो भने अदालतले के गर्दैला भनेर चाहिँ ऊ सङ्गठित अपराध सबै जोड्दाखेरि बढीमा 7 वर्ष 8 वर्ष उसलाई कैद सजाय चाहिँ दिएला। अनि त्यसपछि 9 अरब रुपियाँ ल यी बचतकर्ताहरू जो जो हुनुहुन्छ यिनीहरूले हिनामिना र चाहिँ उ गरे हुनाले यो उसमा जानुहोस् त, यिनीहरूबाट चाहिँ असुल उपर गर्नुहोस् भनेर चाहिँ अदालतले भनिदिन्छ। अनि हामीलाई के भन्छ होइन, हामीले त्यो मुद्दा त दर्ता त हामीले गऱ्यौँ नि त, हामीलाई के भन्छ यिनीहरूको सम्पत्ति देखाउनुहोस्, त्यसबाट चाहिँ असुल उपर गरेर चाहिँ उसलाई बाँडिदिनुहोस् भन्छ। सम्पत्ति त छैन, सम्पत्ति भए त हामीले पनि असुल गर्न सक्थ्यौँ नि त, सम्पत्ति त छैन। सम्पत्ति नभएपछि के गर्ने त भनेर भन्दाखेरि फेरि एक दुई महिना एक दुई वर्ष फेरि अरू चाहिँ थप ऊ चाहिँ जेल बस्छ, फुक्का बाल भएर फर्किन्छ। त्यसको सट्टा हामीले के गर्यौँ भने बचतकर्ताहरूको अधिकतम हित हेर्नु पर्यो त। हामीले के भन्यौँ भनेपछि ल तिमीहरूले नै प्रत्यक्ष अप्रत्यक्ष रूपले तिमीले जहाँ जहाँ श्री सम्पत्तिहरू लुकाछौ, के गरेका छौ, थर्ड पार्टीलाई के गरेका छौ, के के गरेका छौ, यो सम्पूर्ण कुराहरू तिम्रो आफ्ना त्यो तिमीहरूको हिसाब किताब तिमीहरू आफूले गर, त्योसँग हामीलाई सरोकार भएन। यदि कुनै पार्टी, कुनै थर्ड पार्टी हामी कहाँ चाहिँ आउँछ, हाम्रो अफिसमा चाहिँ आउँछ, उनीहरूको प्रतिनिधि अथवा उनीहरू स्वयं आउँछ, उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ आफ्नो चाहिँ गरौँ। आएर हाम्रा सम्पूर्ण बचतकर्ताहरूले जो जो बचतकर्ताहरूले चित्त बुझ्यो भने स्वइच्छाले चाहिँ जग्गा जमिन लिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जग्गा जमिन दिएर दिन्छ, जसले चाहनुहुन्न उहाँहरूलाई पैसा चाहिँ दिन्छ र 32,000 हाम्रा चाहिँ बचतकर्ताहरूको चाहिँ बचत चाहिँ क्लियर गरिदिनुहुन्छ भनेपछि हामीले एउटा चाहिँ प्रतिवेदन बनाएर यो सहकारी चल्न सक्छ भन्छौँ। त्यो केदारनाथ शर्मा र उहाँहरूको बिचमा चाहिँ के सहमति भएको छ त्यो सहमति बमोजिम जान सक्नुहुन्छ। एउटा उदाहरण मैले केदारनाथजीको दिएँ है, होइन सक्छ भनेर हामीले एउटा सहमति गरे मात्रै हो, नम्बर एक। अनि दोस्रो, अब यो सहमति गर्दाखेरि हामीले के भनेका छौँ भनेर भन्दाखेरि कुनै पनि जग्गा जमिनहरूको तिनवटा चाहिँ भ्यालु निकालिन्छ। पहिलो स्थानीय निकायले चाहिँ तोकेको चाहिँ मूल्य जो एकदमै कम हुन्छ, कुनै स्थानीय निकायले 10 लाख रुपियाँ चाहिँ प्रति आना तोक्या होला, धेरै कम हुन्छ।
त्यो धेरै धेरै कम हुन्छ।
अनि अर्को हाम्रो भ्यालुएटरले चाहिँ तोकेको मूल्य हुन्छ, 10 लाखको ठाउँमा 20, 15 लाख 20 लाख रुपियाँ होला। अनि चलन चल्तीमा अलिक बढी मूल्य हुन्छ, अनि त्यसको चाहिँ 25 लाख होला, 25 20 भनौँ न, अनि 10को एभरेज 25 10 35 र 10 45 लाख हो होइन, 45 14 15 लाख 16 लाख रुपियाँ आयो भनौँ न। अनि त्यो भनेको के हो भनेको चाहिँ औसत मूल्य, औसत मूल्यभन्दा एक पैसा चाहिँ तिमीहरूले चाहिँ बढी लिन पाउँदैनौ। भोलि डेभलपमेन्ट गर्दाखेरि उ गर्दाखेरि 10-15 हजार एउटा घडेरीमा, अनि हिजोको हाम्रो चाहिँ अध्यक्षज्यूसँग पनि कुराकानी भएको थियो, 10-15 हजार रुपियाँ 20-25 हजार रुपियाँ एउटा घडेरीमा 4 आना घडेरीमा डेभलपमेन्ट चाहिँ चार्ज चाहिँ स्वाभाविकै हो लिएला, किनभने उसले पास पनि गर्नुपर्छ। त्यो बाहेक हामीले चाहिँ एक पैसा पनि चाहिँ लिन पाउनुहुन्न भनेर उनीहरूसँग सहजीकरणको कुरा मात्रै गरे। यसमा चाहिँ न अहिलेसम्म त्यो कुनै परिणाम आछ, न परिणाम आछ, न चाहिँ त्यो जग्गा चाहिँ बिकिया छ। अनि अब यस्ता खाले चाहिँ विभिन्न अफवाहहरू चाहिँ फैलिया छन् है। त्यो यो म विनम्र यहाँहरूसँग अनुरोध गर्छु, के गर्छु भनेर भन्दाखेरि हाम्रो यसमा चाहिँ यो समितिको अथवा समितिका सदस्यहरूको कुनै व्यक्तिको यसमा चाहिँ सामूहिक रूपमा चाहिँ कुनै पनि चाहिँ ऊ छैन, इन्ट्रेस्ट छैन। हाम्रो के भने यी बचतकर्ताहरूले अधिकतम चाहिँ त्यो जुन पाउनु 10,000 पाउने बचतकर्ताहरूले अब 20-30 हजार लाखको चाहिँ सम्पत्ति पाउनुभयो, लिनुभयो, अहिले पनि सेक्योर गर्नुभयो भने त उहाँहरूले चाहिँ अधिकतम पाउनुभयो नि त। त्यो कारणले उहाँहरूको सर्वोत्तम हितको चाहिँ लागि हामीले यो चाहिँ विधि अपनायो। यो पनि हामी परीक्षण कालमै छौँ। अहिले उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, विभिन्न ढङ्गले चाहिँ ल्याउनु भएको छ। त्यो प्रस्तावमा चाहिँ हामी सहमत असहमत केही पनि छैन। यो असार मसान्तसम्मको मात्रै दिया, त्यसपछि हामी बसेर चाहिँ समीक्षा गर्छौँ, महासङ्घलाई पनि राख्छौँ, महासङ्घको पनि प्रतिनिधि राख्छौँ, छलफल गर्छौँ। छलफल गरेपछि यो परिणाममा आयो, यस्तो यस्तो आयो भन्ने कुराहरू आइसकेपछि अनि हामी त्यो चाहिँ मिलानको चाहिँ विधिमा जान्छौँ। यो कुरा चाहिँ यहाँहरू चाहिँ क्लियर हुनु होला। अनि त्यसबाहेक एउटा चाहिँ प्रतिनिधि।
र चाहिँ हामीले चाहिँ यो बचतको पनि ब्याज दिँदैनौँ होइन, क्लियर हो। तर के छ भने म्यानेजरहरूले चाहिँ ऋणीहरूले चाहिँ के कन्भिन्स गरेका छन् भने तपाईँहरूले चाहिँ तपाईँहरूको जग्गाको मूल्याङ्कन बढ्छ, तपाईँहरूले अहिले ऋण नतिरे पनि हुन्छ।
3 देखि 4 जना हाम्रो यहाँ शान्तिपूर्ण तरिकाले हजुरहरूलाई सहयोग गर्नुहुन्छ। तल हाम्रो साथीहरू बस्नुहुन्छ, यहाँ चाहिँ हजुरहरूका चिठी पुर्याउनु पर्ने हो भने पुर्याउनुहुन्छ, के के गर्ने हो फ्रीमा सहयोग हामी कर्मचारी दिन्छौँ। एउटा कर्मचारी त हामीले माग गरेर पुर्याइदियौँ, अब यहाँ अब भने जति पुगेन होला त्यो एउटा पाटो भयो। जति हजुरहरूले भने त्यसमध्ये अब हामीहरूको एउटा सम्झौता अन्तर्गत सरकारले दियो यो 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 सहजीकरण हामीले चाहिँ हजुरहरूका कुरालाई लिएर त्यो गर्ने ठाउँसम्म हामीले सहयोग गरेका छौँ। तर यहाँबाट चाहिँ हामीले अझै पनि सहयोग गर्न चाहन्छौँ भन्दाखेरि सहयोग भएन। जस्तै अब यो आनाको तर्फबाट यो भन्न चाहन्छु र यहाँ जस्तो सुदूरपश्चिमका साथीहरू आउनु भएको छ, उहाँ माथि बैतडी कताबाट उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ। रोकिनुपर्छ भन्ने हाम्रो, हामी हरेक जग्गामा यहाँहरूसँग जान चाहन्छौँ, हेर्न चाहन्छौँ। त्यो जुन थर्ड पार्टी आएको छ त्यसलाई पनि हामी त्योसँग हजुरहरूसँग हामी हिँडेर ल त्यहाँका सबै कुरालाई यो निकाय बसेर एउटा इभ्यालुएसन गरौँ, यसरी समाधान हुन्छ भने सबैले गरेको निर्णयमा चाहिँ हामी जान तयार हुन्छौँ। तर के हुनु पर्यो, त्यहाँ त कमसेकम त्यति भइसकेपछि हामीलाई पनि ढुक्क हुन्छ साइन गर्नु। उनीहरूले पनि त ढुक्क भएपछि त्यो निकायले साइन गर्ला नि त, नभए त भोलि एक दिन न एक दिन त पीडा हुन्छ। त्यसैले हाम्रो चाहना यो माग छ। यसभन्दा अगाडि हामीले अहिलेसम्म मिलान भएका कति कुन कुन सहकारीको कति कति मिलान भयो, कतिले कति कति पाए र कसरी मिल्यो त, त्यही जग्गामै मिलान गरेर चाहिँ ठगिएर त्यो उपलब्ध गराउन किन आनाकानी गरेको र लिलामी कुन कुनको कहाँ कहाँको जग्गा हुँदैछ भन्ने कुरामा पनि जस्तो कान्तिपुर भयो, हजुरको यो गौतम श्रीको भयो, यही श्री लाली गुराँस भयो, सबै जो जो जग्गा जहाँ जहाँका जग्गाहरू छन् यो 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 खतरामा छ, लिलामी हुन लाग्छ, यसका सामान यो यो हुन्, यी सामानहरू लिलामी हुन लाग्छन् भन्ने कुराको पनि हामीलाई जानकारी भएर एउटा चाहिँ हामीलाई लिखितै दिइसकेपछि हामीले यसमा चाहिँ उहाँहरूसँग छलफल गराएर हामीले अगाडि बढाउँछौँ र यसमा भोलि के गर्ने, सबैजना लाग्ने कि यसको मूल्याङ्कन पार्ने कि नभए ब्याङ्कलाई पनि हामी प्रक्रियामा गएर यो जनताको पैसा हो, ए जति सक्यो उसलाई त अलिकति दुःख त दिनु पर्यो। भोलि के के हुन्छ त्यो तबसम्म भोलि कानुन बन्ने कुरा हो, कानुन बन्न सक्छ। ब्याङ्कलाई तिमीहरूको पैसा सरकारले दिन्छ, अरू पैसा चाहिँ बेचबिखन गरेर असुल उपर हुन्छ भन्ने कुरा पनि भोलि आउन सक्ला। यो त चल्ने प्रक्रिया हो नि त। तर अहिले तत्काल खाइदियो भने जस्तै हिजो शेरमानसँग मैले कुरा गर्दै गर्दा कान्तिपुरको 30 करोडमा कतिपय समस्याग्रस्त नभए चाहिँ सञ्चालकले आफै मुद्दा हालेर मुद्दा लडिरहेछन् प्राय प्रपर्टी। तर समस्याग्रस्त भइसकेपछि त्यो सञ्चालकको अधिकार त समस्याग्रस्तले लिएको छ, समस्याग्रस्तले चाहिँ तिनीहरूलाई मुद्दाको प्रक्रियामा गएर रोक्न सकेका छैन। अब यो समन्वय गर्दा गर्दै पनि हजुरको 30 करोडमा उसले लिलामी गर्ने, थर्ड पार्टी यताउति खडा गर्दाखेरि 50-55 करोडभन्दा माथि नजाने हो भने 80 करोडको प्रपर्टी कसरी हुन्छ, त्यसरी खान पाइन्छ? यो त आफ्ना आफ्ना खाताहरू हामी निकाल्न सुरु गर्छौँ, अभियान चलाउँछौँ। जसरी सहकारी सुके त्यसरी ब्याङ्क पनि सुक्छन् नि भोलि फेरि, त्यो त ब्याङ्कलाई पनि खतरा होला। यहाँ त धेरै कुराहरू छन् नि त। तर के हुनु पर्यो भन्दाखेरि जानकारी त हुनु पर्यो। जस्तो कान्तिपुर सहकारीमा अहिले हाम्रो टोटल बचतकर्ताको जुन कान्तिपुरमा बचत छ तिनीहरूको प्राय जसोको त्यसमा ब्याङ्कमा त खाता होला, त्यो ब्याङ्कमा त खाता होला। उहाँहरूलाई हामीले आग्रह गर्छौँ सबले चाहिँ निकाल्नुहोस्, सरकारी ब्याङ्कमा राखौँ पैसा। हामी यो अभियान पनि चलाउँछौँ।
क्लियर लागेर यो खोजी गरिराखेका छौँ। अहिले हामीले अपनाएका विधिहरू यिनी हुन्। यो विधिबाट अझै हामी परिष्कृत गर्नुपर्ने हुनसक्छ। यो फेरि असार मसान्तसम्मको लागि मात्रै विधि हो है। यो विधि हामी असार मसान्तमा रिभाइज गर्छौँ एक राउन्ड। के भयो त, यसको रिजल्ट कस्तो, नेगेटिभ या पोजिटिभ? जहाँसम्म यहाँले भन्नुभएको छ नि, अब हामी फिल्डमा गयौँ, प्रारम्भिक अध्ययन गरेका छौँ। अब जस्तो उदाहरणलाई यहीँ हाम्रो अगाडि एउटा पनि छ, ओरिएन्टल सहकारीको त्यो बुन्डो भन्ने जो जग्गा छ नि, त्यो फेरि उसले फेक ऋणी हुन्। हेर्नुहोस् है, फेक बचतकर्ता हुन्। फेक ऋणी र फेक बचतकर्ताका नाममा किनिएको सम्पत्ति हेर्दा संस्थाको देखिँदैन, तर त्यो सम्पत्ति संस्थाकै गएको छ। त्यति त्यो लोनमै के रोक्कामै थियो त्यो, तर रोक्का राखेर मात्रै पनि नहुने भयो। अब हामीले भेगा सिटी पनि हेऱ्यौँ, त्यो पनि फेरि कति हो कति मुद्दा र तपाईँको उसमा रहेछ, त्यो के भन्छ बैङ्कहरूसँग जोड्दा त्यो कहीँबाट पनि अनि के अरे त्यो कसम कोष राष्ट्रिय वाणिज्य बैङ्क तिनलाई पनि बोलायो। अब अर्को सन्दर्भ तपाईँहरूलाई मैले कहाँ भन्न चाहेको भने त्यसको त्यो चाहिँ एउटा टिपिकल केस हो। त्यो रोक्कामै भएको भए पनि जति मिलान गर्छ इच्छुक बचतकर्ता, हामीले यही भनेका छौँ है, जबरजस्ती कहीँ पनि गर्न पाइँदैन। यी चारवटा विधि मध्ये जो विधि तपाईँहरूलाई मनपर्छ त्यहाँ छान्नुहोस् है, तपाईँहरूलाई भनेका छौँ हामीले हाम्रो तर्फबाट। यही गर भन्न पाइँदैन। पहिलो नगदमा इच्छा छ, नगद वेट एन्ड सीमा रहनु पर्यो। अनि स्वयं ऋण र बचत छ त्यो मिलाउन तयार छ भने त्यहाँ आफ्नो गर्नु पर्यो। त्यसपछि स्वयं ऋणी र बचतकर्ताको बिचमा मिल्छ भने त्यो पनि बाटो खुल्ला गर्नु पर्यो। र अनि त्योभन्दा बाहिर रहेको तेस्रो पक्षबाट पनि आउँछ भने त्यो सम्पत्ति बचतकर्ताको समाधान अहिले गरिदिउँ। अब अरू त्यो बचे खुचेको सम्पत्तिको भोलि उनीहरूको बिचमा आखिर घुमिफिर्दा उनी सञ्चालकलाई दिनु छ यो कुरा त कि लिक्विडेसनमा गएर जे आउँछ 1 रुपियाँ आए पनि करोड रुपियाँ आए पनि त्यो जानु पर्यो, अन्यथा त्यो त सिफारिस गरेर सरकारलाई बुझाउनुपर्छ हामीले। भने बुझाउनु भनेको ती जो बाँकी रहेका छन् सञ्चालकले जिम्मा लिनुपर्छ भन्ने लाइनबाट अहिले बाटो अगाडि बढाएको छ।
यसमा हामीले हाम्रो तर्फबाट कुनियतले संस्था सहकारीका बचतकर्तालाई अप्ठ्यारो पार्ने गरी त्यो कुनै पनि काम हाम्रो तर्फबाट हुने कुरा पनि भएन, हुन पनि सक्दैन। अब हामीले सम्भावनाहरू सबै खोज्नुपर्छ भनेर यो बाटो रोजिएको कुरा भयो। हामी असारसम्म एकचोटि हेर्छौँ, त्यसपछि पनि यसले केही चेन्ज ल्याउने रहेनछ भने त सोचौँ भन्ने लाइनमा हामी गइरहेका छौँ। भन्नुभयो नि यो जग्गा सिरियस भएर लागू गर्नुपर्नेछ, किनभने अघि हामीले भनेको कुरा यो व्यवहारिक कुरा गऱ्यौँ, अब यसलाई लिखित रूपमै लानुपर्नेछ फिल्डमा के त्यो तिनीहरू सबैको एउटा लिखित गरेर टुङ्ग्याउनु पर्छ र अनि उनीहरू स्वयं बचतकर्ताको स्वेच्छा पत्र, त्यसपछि गएर त्यो तत्त फिल्डमा जहाँ उनीहरू त्यहाँ हामी तपाईँ हामी जस्तो सबैको बसेर एउटा कमिटीले गर्ने निर्णय यसलाई मिलाएर लाने हो भने मलाई लाग्छ पारदर्शिता कुरा हो त्यो। यहाँ त कसैले बोल्ने ठाउँ पनि हुँदैन। यो हाम्रो पहिलो अभ्यास कार्यान्वयन नभएको हुनाले यहाँ भरम थुप्रो उठ्यो। तर फेरि हजुरलाई प्रश्न के भन्दा यहाँ यो त देश त आखिर धेरै भूमाफियाहरूकै वरिपरि त रहेछ त, यहाँ देखिन्छ क्या यस्तो चक्रव्यूह देखिन्छ, मान्छे पाइला पछि माफियाहरूको अथवा ती दलालहरूको यहाँ जमघट देखिन्छ। जहाँ पनि जाँदा जहाँ जाऊ जे गर्दा पनि स्याट्ट अगाडि आइहाल्छ कि स्वयं मान्छे आउन सक्दैन, तिनीहरू मार्फत आउने खालको हाम्रो अहिलेको परिपाटी चलिरहेछ नि।
सर म एउटा कुरो भन्छु।
भने अहिले भन्यौँ नि, अब हामीले बाहिर समाजमा को कहाँ कसरी बोलिरहेका छ, को व्यवहार गरिरहेका छ, त्यो त सारा कन्ट्रोल गर्न सक्ने समस्या गर्न सरकारले पनि सक्दैन, राज्य कुनै निकायले पनि सक्दैन। अब हामीले जसलाई अथोरिटी दिएका छौँ, जसलाई यो काम गर भनेर जिम्मा दिएका, त्योबाट बदमासी भएको छ भन्ने प्रमाणसहित आयो भने त हामी त कारवाही गरिहाल्छौँ। हाम्रो ड्युटी त्यहाँ हो के। त्योभन्दा बाहिरकाहरूले के बोल्छन् कता गर्छन् भन्नेमा पछि दौड्न थालियो भने त हामी के पनि गर्न सक्दैनौँ। त्यसैले अहिले जहाँसम्म भनिएको छ, जो हामीले यहाँ तपाईँहरूलाई काठमाडौँको सन्दर्भमा अहिले दुई ठाउँको त्यो छम्पी भन्ने ठाउँ र है अनि पिखेल भन्ने ठाउँ, अब लगायत अरू कुन कुन सहकारीको कहाँ कहाँ छ त्यो यहाँ हेर्नु पर्ला।
हो छम्पी अघि हो
अब त्यहाँ के हो भने हामीले अहिलेसम्मको स्थितिमा राम्रो सडकसँग जोडिएको भनेको छम्पीमा 25 लाख आना भन्ने छ अधिकतम। त्यो डेभलपिङ गरेर भोलि सडक निर्माण गरिसकेर पिच गरेर विद्युत बिजुली के अरे पोल हालेर अनि सबै कुरा गरिसकेपछि मात्रै पास हुने गरी भन्ने लाइनमा छलफल यहाँ चलेको हो। हाम्रो यो समितिमै बकाइदा साथ छलफल गरेर अधिकतम 25 भन्दा माथि लिन नपाउने, तल भनेको 18 आउला, 17 आउला, 20 आउला या 21 आउला, 22, त्यो त स्वयं बचतकर्ताले हेरेर कुन ठाउँको कस्तो प्रकृतिको छ जग्गा त्यो अनुसारको मूल्य अधिकतम सीमा मात्रै हामीले एभरेज मूल्य चाहिँ कुरा गर्यौँ यहाँ, बुझ्नुभयो त। तर हामीले न्यूनतमसँग सरोकार भएन, अधिकतम सीमा नाग्नु भएन भने जस्तो पिखेलको कुरा पनि सायद 28 हो कि 30 भनेको छौँ, 25 नै तलको कुरा भएन, अधिकतम भनेको 30 को कुरा गरेको छौँ पिखेलको कुरामा है। 25 देखि जान सक्छ 30 सम्म भन्ने कुरा आएको थियो। त्यो पनि 30मा जाने जम्मा 4-5 किता मात्रै देखिन्थ्यो, त्यो अगाडिको फ्रन्ट लाइनमा मात्रै हेर्दा, पछाडिको उसलाई त्यति जान सक्दैन। खोला साइड अलिक सानो खोला साइडतिर यदि त्यो गरेर आउँछ भने ल्याएर आउनुलाई कुरा त्यसलाई तुरुन्तै ठाउँको ठाउँ कारवाही हुन्छ भनेर हामीले बकैदा साथ उनीहरूलाई भनेका छौँ। अब यो मोडालिटीबाट हामी गएका छौँ अहिलेसम्मको स्थिति। त्यो भएर अब साथीहरूले उठाएको कतिपय कन्सर्नको कुरामा अब मलाई लाग्छ विषयहरू अझै हामीले यो काम गर्दै सच्याउँदै सच्याउँदै जानुपर्ने अवस्थाहरू छन्, त्यसलाई हामी सोचौँला। अब यिनीहरूले धम्की दिइराखेको भन्ने सवालदेखि लिएर यी जो भनेको छ यो त गम्भीर कुरा हो। यो धम्की दिन त कसैले पनि पाएन, न तपाईँहरूले पनि धम्की दिन पायो, न हामीले पनि धम्की दिन पायो। छलफल गर्न पाइयो, चित्त नबुझेको कुरा उठाउन पाइयो। अब धम्की दिएर त यहाँ समाधान त छैन। एक त मिलान गर्ने भनेको छ, उसैले फेरि धम्की दिन्छ भनेपछि त त्यो गलत कुरा हो। त्यसैले त्यो तपाईँले भनेको कुरामा अलिकति सिरियस नै बनायो होइन, हामी त्यहाँ छलफल गरौँला। अरू अब यहाँ मलाई लाग्छ तपाईँले एउटा राम्रो पक्ष, अहिले यहाँ 3 दिन भयो हामीले त्यहाँ रोक्न लगाएको नयाँ ऊ के भन्छ माग दाबीको लागि 300 रुपियाँसम्म लिँदो रहेछ
हो
मान्छेहरूको। हेर्नुहोस् है,
400, 500।
एकछिन हामीलाई आएको सूचना कुरा गर्दैछु मैले।
600सम्म ल्याएको छ।
र अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो नि अनलाइन फर्म जसले भरेका र महासङ्घमा जो आबद्ध छन् यी वास्तविक पीडित हुन्। यी वास्तविक पीडितलाई तपाईँहरूले त्यो 10 करोडबाट आएको पैसाहरू छ नि यिनले व्यावसायिक रूपमा बाँडिदियो भने अति राम्रो हुन्थ्यो भनेर मेरो यो प्रस्ताव तपाईँहरूलाई। र अर्को नम्बर सरले भन्नुभयो अब यो गोर्खा सहकारी प्लस अनि यो शिव शिखर सहकारी भन्नुभयो नि, उहाँहरूको प्रपर्टी त्यति छैन, अब अरबौँ रुपियाँ छ पैसा, तर के त करोड छ उनीहरूको सम्पत्ति भन्नुभयो। त्यो सम्पत्ति अब कसरी हामीले पत्ता लगाउन सकिन्छ त? अब कुरो त भयो, अब उसका तिन पुस्ते हो कि अथवा उसका नातावाता, अब साला जेठान सासु ससुरा होइन, विविध हुन्छ नि त नाताहरू, उसका रिलेसनहरूलाई उसका नाताहरूलाई पत्ता लगाएर कुन मितिसम्म उसको सम्पत्ति थियो र आज त्यो सम्पत्ति कुन मितिबाट अर्को नाममा गयो त, त्यो पनि अनुमान गर्न सकिएला नि त। हजुरको माध्यम धेरै छ नि त, हजुरको ठगी त ठग्यो, त्यो ठगीलाई पत्ता लगाउने माध्यम त धेरै छ नि त हजुरको। हो त्यो अनुसारले गर्दा कस्तो होला?